नमस्ते। जस्तो किशोर श्रेष्ठलाई अब लगेर हालिदिइसक्यो, यो छ क्या हालत। अनि हिजो खगेन्द्र सुनारजीले अब आइजिपीलाई त्यस्तो बोल्ने, त्यस्तो गर्ने, त्यस्तो कुराहरू हुन्छ त। आइजिपी भनेको त 30औँ वर्षसम्म नेपालको प्रहरीमा त्यत्रो काम गरेको त्यस्तो हो क्या। यो संसदहरू त यो त आउने जाने हो कि, यो त पानीको फोका जस्तो हो कि, यो त 2 वर्ष 5 वर्षभित्रमा भइरहने कुराहरू हो कि। किन भन्दा यो शक्ति सन्तुलनमा पनि छैन के, कहिले कुन उदाएछन्, कहिले कुन उदाएछन्, अनि उदाउने र अस्ताउने भइरहेछ त। पहिला पो 20-20 वर्षमा त्यस्तो हुन्थ्यो, अहिले 2-3 वर्षमै फेरबदल भइरहन्छ नि त। त्यस कारणले यही नै हो आदम्य साहस, यही नै हो शौर्य भनेर त्यो प्रदर्शन गरेको त्यति सुहाएन कि। यहाँ भ्रष्टाचारहरू छन्, यहाँ जल्लादहरू छन्, यहाँ चाहिँ चेलीबेटी बेचबिखन गर्ने मान्छेहरू छन्, यहाँ भ्रष्टाचारको त जालो छ क्या, बोसोको जालो भन्छ नि, त्योभन्दा गम्भीर रूपमा नेपाललाई चाहिँ एकदम स्थिति नाजुक बनाएको छ कि। लाउडाहरू, धमिराहरू, विमान काण्डदेखि लिएर सुन तस्करीहरूसम्म ल्याएर तपाईँको हेर्नुहोस् हरेक कुराहरू के, विदेशमा मान्छेहरू पठाउने दलालहरू, हेर्नु गाउँमा विकास गर्नेहरू भनेर आएका दलालहरू, पार्टीका भक्तहरूले गर्दाखेरि यहाँ एकदम देशलाई छिया छिया पारिराखेको स्थिति छ कि। त्यही भएर आइजिपीलाई किन त्यहाँ आएर धम्की दिनु पर्यो र? आइजिपीलाई धम्की दिनुभन्दा पहिले आफू राम्रो हुनु पर्यो र आफ्नो कार्यकर्ताहरू र आफ्नो स्थितिलाई सुधार्नु पर्यो। हिजोको आफ्नो केही कमजोरीहरू त्यहाँ विचाराधीन मुद्दाहरू छन् भने त्यो एक्टिभ हुन्छ। किन जिस्काउनु, किन जिस्काउनु? हिजोका मुद्दाहरू एक्टिभ भयो भने स्थिति नाजुक बन्छ भन्ने कुरो स्पष्ट रूपमा बुझ्नु पऱ्यो क्या तपाईँहरूले, बुझ्नुभयो? फेरि किशोर श्रेष्ठलाई हिजो चाहिँ च्याप्पै समातेर हाल्नुभएछ। अब लेख्छन् नि पत्रकारहरूले, विदेशमा बसेर चाहिँ के के भनिरहेछन्, के के लेखिरहेछन् टिकटकहरू फेसबुकहरूमा, त्यो कुराहरू त्यतातिरको कुराहरू त्यो छँदैछ। तर त्यहाँ केही लेख्यो केही भन्यो भन्दैमा किशोर श्रेष्ठलाई लगेर समातेर अनि एक भगवान् सरकार राम्रोसँग जानुहोस्। यो तपाईँहरू दुई टोली देखिसकेको छ, दुई टोली देखिसकेको छ के। सबभन्दा पहिले त टोली मिलाउनुहोस् अनि राम्रोसँग जानुहोस्, यो 5 वर्ष राम्रै काम गर्नुहोस् भन्ने सबैको जनताको अपेक्षा त्यही हो। राम्रा सुधारका कामहरू ल्याउनुहोस्, दीर्घकालीन महत्त्वको कामहरू ल्याउनुहोस्, ती बन्द भएका उद्योग धन्दाहरू पनि खुलाउँदै जानुहोस् क्या, केही फरक पर्दैन। किन भन्दाखेरि त्यहाँ केही न केही रोजगारहरू सिर्जना हुँदै जान्छ। अनि उद्योग धन्दाहरू, कृषिहरू, पर्यटनहरू र जलविद्युत यही कुराहरू त छन् त। त्यो गरेर राम्रो राम्रो विज्ञ विज्ञ राम्रो राम्रो मान्छेहरू विदेशमा बसेका हाम्रा नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू छ नि, आउनुहोस् भन्नुहोस् के। विदेशबाट जति पनि ल्याउनु पाइन्छ सम्पत्ति भन्नुहोस् के। कहाँबाट छानबिन गरेर त्यो विदेशको पैसाहरू छानबिन गर्छु रे, के गर्छु रे, कहाँबाट आयो तेरो स्रोत भने त्यो भनेको यहाँका मान्छे, यहाँका सरकारी कर्मचारी अथवा यहाँका मान्छे, हामी व्यापारीहरू सबैहरूलाई छानबिन गर्ने त्यो छुट्टै कुरा हो। तर विदेशमा गएर कमाएर लिएर आउँछ भने त्यो लिएर आउँछ, कसरी लिएर आउँछ त? अनि लिएर आउँछ नि त, उहाँबाट यास गर्ने, विदेशले यास गर्ने, हामीले चाहिँ नगर्ने, विदेशबाट ल्याएको पैसा ओहो यो कहाँबाट ल्याएछ भने त्यस्तो गर्ने, त्यो कुराले गर्दा यहाँ गम्भीर स्थिति बनेको। विदेशबाट ल्याएको पैसा जति पनि लिनु पाउनु पर्यो, विदेशबाट मोबाइल लिएर आउनु पर्यो, ठिक छ, सुन लिएर आउँछ, ठिक छ, 10-20 तोला सुन लिएर आउँछ नि त, बिहा गर्ने होला नि त, नि के फरक पर्छ र? त्यो कुरालाई स्वागत गर्नुहोस्।